Welcome back to another session. र आज चाहिँ हामी फेरि केही केही राइटिङ टास्क 1 को स्याम्पल क्वेसनहरू हेर्छौँ र त्यहाँको मेन फिचर्सहरू केलाउँछौँ अनि नेसेसरी कम्पेरिजन कसरी गर्ने भनेर कुरा गर्छौँ। But there will not be any sample answers है। सो एउटा सुरुको टास्क चाहिँ यो छ, दुईटा पाई चार्ट दिएको छ हामीलाई। क्वेसनले के भन्छ, Distribution of internet users by age group in 2010 and 2020. So 2010 र 2020 मा चाहिँ इन्टरनेट युजरहरू चाहिँ को को कति कति पर्सेन्टेजमा थिए भनेर चाहिँ यहाँ क्वेसनले दिएको छ। सो हामीले चाहिँ यसको बारेमा राइटिङ टास्क 1 लेख्नु पर्यो भने कसरी लेख्ने त भन्दाखेरि फर्स्ट थिङ, सो 2010 को हेर्दाखेरि चाहिँ 20 to 29 को कति रहेछ, 35% छ। So it is the highest हैन। In terms of age group, यो एज ग्रुपले चाहिँ सबैभन्दा धेरै इन्टरनेट युज गर्दो रहेछ, which is 35%। अनि 45, 46 प्लसले चाहिँ 15% युज गर्दैछ, which is the lowest है। अनि लाइकवाइज 2020 को हेऱ्यौँ भने हाइएस्ट चाहिँ 30 to 45 को रहेछ विथ 35%, अनि लोएस्ट चाहिँ कसको रहेछ 13 to 39 with 15% है। अनि यो दुइटै 2010 र 2020 भइसकेपछि हामी के पास्ट टेन्समा आन्सर लेख्छौँ होइन, किनभने दुइटै पास्टमा छ, यो टेन्स कुन युज गर्ने भनेर पनि याद गर्नु पर्यो। सो लाइकवाइज अब हामीले यहाँनिर कम्पेरिजन गर्छौँ, सिमिल्यारिटिजहरू पनि लेख्छौँ होइन। अब कम्पेरिजनको लागि चाहिँ मैले यहाँनिर लेखेको छु कुन कुन बढ्यो र कुन कुन घट्यो होइन। सो घटेकोहरूलाई रेडमा, जस्तै 13 to 19 इयर्सको चाहिँ सुरुमा 25% थियो, 2020 मा चाहिँ घटेर 15% भयो, त्यही भएर 10% घट्यो होइन। सो 25%बाट 15% भएछ भनेर लेख्न पनि पाइयो, 10% घटेछ भनेर लेख्न पनि पाइयो कि। सो कहिलेकाहीँ चाहिँ अब एकै खाले हुन्छ नि त, यो यतिबाट यतिमा पुग्यो भन्ने भन्दा पनि यसको यो क्याटेगोरीको चाहिँ यति घट्यो भनेर लेख्न पनि सकियो होइन। सो 20 to 29 को कति 5% घटेको छ, र 30 to 45 को केसमा 10% बढेको छ, 46 प्लस इयर्सको 5% बढेको छ। अब सिमिल्यारिटिज यो दुईटा चार्टमा खासै धेरै सिमिल्यारिटीहरू छैन। The only similarity is 2010 मा चाहिँ यो 30 to 45 र 13 to 19 को चाहिँ इक्वल छ, कति 25 छ। ओन्ली सिमिल्यारिटी यो होल टास्कमा चाहिँ यो दुईटाको चाहिँ 25-25% छ, अरू कुरामा खासै सिमिल्यारिटी छैन। सो यति कुरालाई मिलाएर लेखिसकेपछि यो टास्कको लागि हामी राम्रो आन्सर लेख्न सक्छौँ है। लाइकवाइज अब अर्को एउटा टास्क हेरौँ। अब यो टेबलको छ, यहाँ मैले माथि लेखेको छु। अब फर्स्टली हेर्दाखेरि यो चाहिँ इन्फर्मेसन के को बारेमा छ, average monthly rainfall in millimeters भनेको छ है, in 4 major cities in 2022। अब सबैभन्दा धेरै रेनफल चाहिँ कहाँ रहेछ त, टोकियोमा रहेछ होइन। यहाँ हेर्नुभयो भने 45, 90, 150, 100 होइन मिलिमिटरमा है। अनि सेकेन्ड चाहिँ सिडनीमा रहेछ, थर्ड चाहिँ लन्डनमा रहेछ, र सबैभन्दा थोरै रेनफल चाहिँ कहाँ हुँदो रहेछ त, केरोमा हुँदो रहेछ है। सो यसरी चाहिँ अब यो यहाँ एकदमै धेरै पर्दो रहेछ पानी, यहाँ एकदमै कम पर्दो रहेछ भनेर लिस्ट आउट गर्न सकियो, अथवा चाहिँ यो फर्स्ट, यो सेकेन्ड, यो थर्ड, यो फोर्थ भनेर पनि लेख्न सकियो। त्यस पछाडि अब अझै फर्दर डिटेल हेर्दाखेरि चाहिँ अघि पनि कुरा गरेको टोकियो चाहिँ बेस्ट छ, लन्डनको एभरेज छ, जस्तै सिडनीको त एभरेजभन्दा अलि धेर छ, अनि केरोको चाहिँ लोवेस्ट छ होइन। अब हामी इन्डिभिजुअल डेटामा जान्छौँ। जुलाईमा चाहिँ सबैभन्दा धेरै रहेछ होइन त। जुलाईमा चाहिँ सबैभन्दा धेरै, यो होल डेटाकै सबैभन्दा हाइएस्ट चाहिँ जुलाईमा कहाँ रहेछ, सिडनीमा, सरी, टोकियोमा रहेछ। अनि कति रहेछ? 150 मिलिमिटर, होइन? त्यस पछाडिको हाइएस्ट भनेको कहाँ रहेछ त? सरी, लोवेस्ट चाहिँ केरोमा रहेछ। त्यो पनि कुन महिनामा? जुलाईमै रहेछ है। र लाइकवाइज अक्टोबरमा पनि केरोमा चाहिँ थोरै नै रेनफल भएको रहेछ, होइन? सो यो हाइएस्ट लोवेस्टको कुरा, main feature. Task 1 भनेकै के हो? Selecting main features and making comparison. अब कम्पेरिजन जस्तै अघि हामीले यो फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ भन्दा पनि हामीले के गर्यौँ त? कम्पेरिजन गऱ्यौँ, होइन? यिनीहरू चारवटालाई कम्पेयर गऱ्यौँ नि त। त्यस पछाडि अब यो हाइएस्ट र लोवेस्टको कुरा गर्दा मेन फिचरहरू आयो। र अब अर्को कुरा तपाईँहरूले हेर्नुभयो भने जुलाईमा चाहिँ टोकियोको चाहिँ हाइएस्ट छ, होइन? टोकियोको चाहिँ हाइएस्ट छ, तर बाँकी सबै सिडनी, लन्डन र केरोको चाहिँ के छ? लिस्ट छ थोरै। यो तिनटै सिटीहरूको चाहिँ लोएस्ट। केरोको 5, 2, 0, 1, टोकियोको 45, 9, सरी, सिडनीको 100, 80, 50, 70, लन्डनको 55, 45, 35, 60, 35, 50 र 0 चाहिँ यो तिनवटा सिटीको लागि लोएस्ट हो। भनेपछि जुलाईमा चाहिँ अरू सबै ठाउँमा कम रेनफल हुँदो रहेछ, वाइल टोकियोमा चाहिँ सबैभन्दा धेरै हुँदो रहेछ है। यसरी कम्पेरिजन गर्न सकिन्छ। सो यो अहिले मैले दिएको इन्फर्मेसनलाई लिएर तपाईँहरू आफ्नो राइटिङ टास्क वानको आन्सर आफै लेख्नुहोस् and then you can post it in the comment है त। Thank you guys, keep watching.